वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि वैशाख 31 गतेबाट बृहस्पति ग्रहले राशि परिवर्तन गर्दा अबको 13 महिना यानि कि 2083 सालको जेठ महिनासम्म के कस्तो फल प्राप्ति हुँदैछ त? अब 2082 सालको वैशाख 31 गतेबाट देवगुरु बृहस्पति ग्रहले राशि परिवर्तन गर्दैछन्। बृहस्पति ग्रह कुनै पनि राशि परिवर्तन गरेर नयाँ राशिमा प्रवेश गरेपछि 13 महिनासम्म एउटै राशिमा रहने गर्दछन्। यस्तो अवस्थामा वृश्चिक राशि अहिले भर्खरै शनि ग्रहको अडैया दशाबाट मुक्त भएको अवस्था छ। शनि ग्रहको अडैया दशाबाट त मुक्त भयो, तर अब बृहस्पति ग्रहले राशि परिवर्तन गर्दाखेरि यसको फल कस्तो हुन्छ यो विषयमा चर्चा गर्न उपस्थित भएको छु। हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। यदि हजुरहरू मलाई भेट्न चाहनुहुन्छ भने हजुरहरूले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ, स्वस्ति शान्ति, यज्ञ अनुष्ठानको लागि ब्राह्मण चाहियो, विवाह व्रतबन्धको लागि ब्राह्मण चाहिएमा समेत तपाईँले मलाई सम्झन सक्नुहुनेछ। हामीसँग विद्वान मास्टर गरेका गुरुहरू तपाईँहरूको माझ हुनुहुन्छ। गुरुहरूको माध्यमबाट पूजापाठहरू हुनेछ र जो व्यक्तिहरू भेट्न सम्भव छैन, जो व्यक्तिहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ वाट्सएप भाइबरमा जोडिएर अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशि, राशि चक्रहरूमध्येको आठौं राशि वृश्चिक राशि, जसलाई अब वैशाख 31 गतेबाट बृहस्पति ग्रहले राशि परिवर्तन गर्दा आफ्नो राशि लग्नबाट आठौं घरमा बृहस्पतिको बसाइ रहनेछ अबको 13 महिना। एकापट्टि शनि ग्रहको अडैया दशाबाट मुक्त भए तापनि शनि ग्रहकै अडैया दशा जस्तै पीडा दिने राहु ग्रह चतुर्थ भावमा, पञ्चम भावमा शनि, दशममा केतु र बृहस्पति अष्टममा हुनु यहाँनिर वृश्चिक राशिका लागि 2082 साल धेरै राम्रो पोजिटिभ छैन। मैले तपाईहरू कसैलाई पनि कहिल्यै पनि राम्रा कुरा गरेर बहकाउने काम गर्दिनँ। म जे हो त्यो फ्याक्ट भन्ने बानी भएको कारणले अब हजुरहरूले यो कुरा मन नपराउन सक्नुहुन्छ। तर पनि समग्रमा हेर्दा अडैया दशाबाट मुक्ति भए पनि यो 82 साल तपाईहरूका लागि त्यति लाभदायी चाहिँ साबित नहुन सक्छ। धेरै अशुभताका योगहरू बनिराखेका छन्। यी अशुभताहरूलाई तपाईहरूले दोष शान्ति गर्दै अगाडि बढ्नुपर्छ। तर पनि विभिन्न किसिमका अशुभताहरू छन्। वृश्चिक राशिलाई आफ्नै किसिमका कठिन परिस्थितिहरू छन्। तर पनि वैशाख 31 गतेबाट हुने बृहस्पतिको राशि परिवर्तनले यहाँनिर आध्यात्मिक चिन्तनमा लागेका व्यक्तिहरू, सिद्धि साधनामा लागेका व्यक्तिहरूका लागि भने निकै राम्रो अवसर पनि प्राप्त हुनेछ। सिद्धि साधनामा लागेका व्यक्तिहरूको सिद्धि साधना सफल हुनेछ। तपाईहरू एउटा साधक बन्न सक्नुहुनेछ। तपाईहरूको साधना सफल हुनेछ। तपाईँले आफूले जो गुप्त काम गर्नुभएको छ त्यो काम सम्पन्न हुनेछ। आध्यात्मिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि र आध्यात्मिक क्षेत्रमा लागेर सिद्धि साधना गर्न खोजेका व्यक्तिका लागि वृश्चिक राशिका लागि अबको समय राम्रो छ। अर्को कुरा, विदेशमा रहने जनहरू जो घरभन्दा बाहिर रहेर काम गर्नुहुन्छ, जो विदेशमा रहेर विभिन्न किसिमको काम गर्नुभएको छ, विदेशमा जागिर गर्नुभएको छ, आफ्नै व्यापार व्यवसाय गर्नुभएको छ, लगानी गर्नुभएको छ, एक देशबाट अर्को देशमा इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ, वैदेशिक व्यापार, ट्राभल टुरिज्मका काम गर्नुहुन्छ, त अलिकति घरभन्दा बाहिर रहेर गर्ने त्यस्ता विदेशी व्यक्तिहरूका लागि पनि, सरी शब्दमा गलत भयो होला, तर मैले भन्न खोजेको आफ्नो घरभन्दा बाहिर इन्डिया पनि विदेश हो है, नेपालका लागि इन्डिया पनि विदेश हो, तर इन्डिया अत्यन्त नजिक, फ्री भिसा हैन, टिकटै नलाग्ने, भिजै नलाग्ने भएको कारणले गर्दाखेरि हामीहरू त्यहाँ अब त्यसलाई विदेश भन्दैनौँ, हामीले त अन्य देशलाई मात्र विदेश भन्छौँ। त इन्डिया पनि विदेश, त विदेशको ठाउँमा रहने जनहरूका लागि बृहस्पतिले भने सेटलमेन्ट तपाईहरूलाई दिने योग बनाएको छ। यो हकमा चाहिँ बृहस्पति तपाईहरूका लागि विदेशमा रहेका जनहरूका लागि राम्रो रहेको छ। र अबको खर्च, यसभन्दा पहिलाको खर्चहरू तपाईको अनावश्यक रूपमा विभिन्न माध्यममा खर्चहरू बढेको पाइन्छ भने अब हुने खर्च भने तपाईको लाभदायी खर्च हुनेछ। अहिले तत्काल तपाईलाई त्यसले प्रफिट दिएको तपाईलाई महसुस नहुन सक्छ, तर त्यसले दीर्घकालसम्म भने तपाईहरुलाई प्रफिट दिनेछ यो बृहस्पतिले, यानि कि शुभ तथा मांगलिक कार्यमा तपाईको खर्च वृद्धि हुनेछ, जसले पछि राम्रो दिनेछ। र सबभन्दा मेन कुरा अष्टम भावमा भएर पनि आफ्नै घर धनबाडी कुटुम्बमा गएर यसको दृष्टि, जसले गर्दाखेरि जति ग्रह बिग्रिए पनि आय आम्दानीका स्रोत भने तपाईका बढोत्तरी हुँदै जाने देखिन्छ। कुल कुटुम्ब आफन्तजनहरूले पूर्ण रूपमा तपाईहरूलाई साथ दिनेछन्। कुल कुटुम्बको वृद्धिको योग बनेको छ। कहीँ कतै पैसा फसेको थियो, पैसा उठाउनु पर्ने थियो, लगानी फसेर तनावमा हुनुहुन्थ्यो भने कुल कुटुम्बको माध्यमबाट, आफन्तको माध्यमबाट पैसा उठाउन प्रयास गर्नुहोस्, उठ्छ। एक्लै उठाउने होइन, आफन्तको माध्यमबाट, अरू व्यक्तिको माध्यमबाट पैसा उठाउन कोसिस गर्नुहोस्, उठ्छ। इन्कमका स्रोत भने तपाईका बढ्दै जानेछन्, यो हकमा राम्रो छ। अर्को चाहिँ बृहस्पतिको दृष्टि जो वाणीको भावमा भयो, यसले गर्दा बोलीको प्रभाव रहनेछ। तपाई जस्तै चाहिँ समस्यामा परे पनि तपाईको बोलीको प्रभावले गर्दाखेरि मानिसहरूले तपाईको बोलीको कदर गर्नेछन्। बोलीकै भरमा तपाईले ठूला ठूला कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। अर्को कुरा फेरि बृहस्पति ग्रहको नवम दृष्टि, पूर्ण दृष्टि चतुर्थ भावमा पर्दै गर्दा तपाई आफैमा चाहिँ व्यक्तिगत रूपमा धेरै समस्याहरू झेल्न परे तापनि, व्यक्तिगत रूपमा विभिन्न किसिमका समस्याले तपाईलाई सताइराखे पनि सामाजिक क्षेत्रमा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि भने तपाईको उज्जवल भविष्य देखिन्छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा हात हालेका व्यक्तिहरू, उहाँहरूका लागि अत्यन्तै राम्रो छ। सामाजिक क्षेत्रमा तपाईहरू अझ अग्रसर भएर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। घर जग्गा जमिनका केही कारोबारहरू गर्न सक्ने योग छ, तर अलिकति सावधानीपूर्ण रूपमा चाहिँ तपाईहरूले गर्नुहोला। अलिकति राहु चतुर्थमा बसिदिएको कारणले गर्दाखेरि कता न कता अलिकति घरमा कलहको स्थिति पनि ल्याउन सक्छ। तपाईहरूले 2082 सालमा राहुको, बृहस्पतिको, शनिको यी सबै ग्रहहरू अशुभ भएको कारणले नवग्रह शान्ति गर्ने, सत्यनारायण पूजा, रुद्री पूजाहरू लगाउने, हैन, राहुको मन्त्र, भैरवको मन्त्र, शिवजीका मन्त्रहरू जप गर्ने काम गर्नुहोला। अत्यन्तै दुःख भयो, अत्यन्तै समस्या पर्यो भने राम्रो किसिमको ज्योतिषी गुरुहरूको पासमा सल्लाह लिएर उहाँहरूले बताए अनुसार अगाडि बढ्नुहोला। अब अहिले टिकटकले, युट्युबले धेरै ज्योतिष उत्पादन गरेको छ, धेरै गुरुहरू उत्पादन गरेको छ, हैन। अब त्यसो गर्दाखेरि अब आफैले विचार गर्नुपर्छ, कुन गुरुसँग जाने कुन गुरुसँग नजाने, त्यो आफैले विचार गरेर अगाडि बढ्नुहोला। कसैलाई पनि पछि गाली गर्नु त्यो राम्रो हुँदैन, पहिला आफैले विचार गर्ने हो, पछि गएर गाली गरेर पछुताएर त्यो राम्रो हुँदैन। र अर्को कुरा स्क्यामको पनि अहिले समय छ। अब मेरै नामबाट च्यानलहरू खोल्नु भएको छ कतिपयले, मेरै फोटाहरू राखेर वाट्सएप भाइबरहरू खोलेर चाहिँ पैसा पठाइदिनुहोस् भन्ने, हेर्छु भन्ने, पछि चाहिँ सम्पर्कविहीन हुने त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसो गर्दाखेरि स्क्याम पनि चलिरहेको कारणले त्यो मामलामा पनि सतर्क रहनुहोला। मेरो मात्र कुरा होइन, हरेक कुरामा चाहिँ सतर्क रहनुहोला भन्ने यो जानकारी गराएँ। त बृहस्पति ग्रह अलिकति अशुभ भयो भने पनि केही केही कुरामा भने अबको समय तपाईहरुका लागि शुभ छ। पक्कै पनि हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अनि भिडियोमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि हजुरहरू मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ अथवा ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न चाहनुहुन्छ, कुनै समस्यामा पर्नु भएको छ, त्यो समस्याबाट बाहिर आउन के गर्ने होला, के गर्दा बेटर हुन्छ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले मलाई 9821502108 नम्बरमा सम्पर्क गरी भेट गर्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। सबैको दिन शुभ होस् भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे।